म त कस्तो लाग्छ भने अहिलेसम्म केही एक हप्ता अगाडिसम्म चाहिँ बिचमा खाली पनि भयो, गभर्मेन्टमा शिक्षा मन्त्रालय अन्तर्गत बसेर पोलिसी बनाइराखेर यो सबै पोलिसीको कुराहरू त म चाहिँ एउटा जिम्मेवार व्यक्ति हो होइन। अब यो पोलिसीको कुरामा चाहिँ कहीँ केही भयो भनेदेखि यो किन भयो भनेर चाहिँ भन्ने मान्छे होइन म, त्यसको रेस्पोन्सिबिलिटी म पनि लिन्छु। र किनभने अहिलेसम्म हामी किन के कुरा गर्न सकेका रहेनछौँ, मैले यति अघि म्यामले पनि धेरै कुरा उठाउनु भएको छ होइन, या मतलब यो के गर्न नसकेको रहेछ भने मैले चाहिँ सुरुमा म टिचिङ ब्याकग्राउन्डबाट आउँदाखेरि म दुर्गममै काम गरेको हो है। म चाहिँ सोलुखुम्बुको खुम्जुङ हाई स्कुल जो चाहिँ सगरमाथा नजिकै छ त्यहाँनिरबाट काम गर्दाखेरि गभर्मेन्टको चाहिँ उसमा काम गर्दाखेरि पनि म कर्णालीमा चाहिँ 9 वर्ष बसेर काम गरेँ। कर्णालीको त्यो बेला स्कुल गएर चाहिँ हेर्दा र अब अहिले अघि एक दुईजना साथीहरूले उठाउनु भएको छ होइन, अघि सरले सिंह सरले उठाउनु भयो। हामी चाहिँ अहिलेसम्म हाम्रो नेपालको कन्टेक्समा अहिले एउटा सबैभन्दा सुरुको कुरा हामी पोलिसी चाहिँ बनायौँ होइन, त्यसको कार्यान्वयनको कुराहरूमा हामीलाई नै के लाग्छ भने अघि सरले भन्नुभयो त्यहीँ बसेर त्यहीँ कामहरू गरिरहेछ, तर त्यो पोलिसी इम्प्लिमेन्टेसन किन हुन सक्दैन, सबभन्दा समस्या होइन। शिव सर यहाँ हुनुहुन्छ, हामीलाई समस्या चाहिँ यहाँनिर एउटा के छ भने सबभन्दा गाह्रो कुरो के हो भने पोलिसी चाहिँ हामीले बनायौँ तर इम्प्लिमेन्टेसन हुन सकेन। त्यस हिसाबले हाम्रो चाहिँ कहीँनिर ग्याप भएको कहाँ हो त भन्दाखेरि हामी साँच्चै रियालिटीमा बसेर पोलिसी चाहिँ हाम्रो चाहिँ प्र्याक्टिस अहिलेसम्म के भयो त भन्दाखेरि माथिबाट होइन हामीले चाहिँ सेन्ट्रलाइज पोलिसी बनायौँ, ग्रासरुटबाट चाहिँ जुन लाइनमा जुन ग्राउन्डमा टेकेर हामीले पोलिसी बनाउनु पर्ने हो त्यो बनाउन नसकेकै हो।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चैकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
त्यसो भएर पहिलो चाहिँ कुरो के हो त भन्दाखेरि त्यो पोलिसीभित्र के हो त, अब अहिलेको कन्टेक्स्ट विशेष गरी हामीले पोलिसी भनेर माथि मात्रै भनेर त पुगेन, अहिले चाहिँ हामी चाहिँ साँच्चै रियल अघि सरले चाहिँ जुन लाइनबाट कुरो उठाउनु भएको छ कि हामी चाहिँ अब एउटा त हामी पाठ्यक्रमको कुरा अघि सरहरूले धेरैले उठाउनु भयो, मलाई फिल गरेको मलाई लागेको कुरा के भने हाम्रा बच्चा हामीले कस्तो जनशक्ति उत्पादन गरेका छौँ। अहिले चाहिँ हामीले धेरै फ्याट्टै चाहिँ नबनाउँ होइन, अघि धेरै कुराहरू इन्डिकेसन रूपबाट आएको छ। त्यसैले नेपालका हरेक बच्चाहरू ग्राउन्ड त एजुकेसनै हो नि, त्यो एजुकेसनले कहाँ कस्तो जनशक्ति हामीले उत्पादन गऱ्यौँ त्यसलाई रियलाइज गर्नै पर्छ। र अब अहिलेको सन्दर्भमा हामी 2076को पाठ्यक्रम चाहिँ जुन किसिमको बनाएका थियौँ त्यसलाई रिभ्यू गर्ने लाइनमा चाहिँ अब हामी छौँ होइन। त्यसो भएले त्यो रिभ्यू गर्दाखेरि हामीले त्यो पाठ्यक्रमलाई रिभ्यू गर्न आवश्यक छ एकदमै। किन भन्दाखेरि चाहिँ हामीले यहीँनिर हाम्रा चाहिँ विषयवस्तु, हाम्रा चाहिँ जुन विषयहरू यति धेरै छन् त्यति कुराहरू अर्को चाहिँ बोर्डले चाहिँ गरेको कुरा हामी नेपालकै कन्टेक्समा अर्को बोर्डप्रति चाहिँ धेरै हाम्रा बच्चाहरू चाहिँ अर्को बोर्डतिर चाहिँ जाने हो, त्यो बोर्डले चाहिँ गरेको कुरा सबै राम्रो हुने, तर त्यसको चाहिँ पठन पाठनहरूमा क्रेडिट आवर्सको कुराहरू अथवा अरू विषयवस्तुहरू हामीले चाहिँ निकै धेरै दिन्छौँ। तर त्यो निकै धेरै दिँदाखेरि पनि साँच्चै बच्चाहरूलाई अहिलेसम्म हामी 50% बच्चाहरूको सिकाइ उपलब्धि होइन, सबै बच्चाहरूको सिकाइ उपलब्धि अहिलेसम्म 50% भन्दा बढ्ता बढाउन सकिएको छैन हामीले। किनभने यहीँनिर ग्याप कहाँ छ भने एउटा पाठ्यक्रममा ग्याप छ, हामीले यहाँनिर चेन्ज गर्नै पर्यो। अब दोस्रो कुरो के हो भन्दाखेरि यो चाहिँ विद्यालय शिक्षामा रूपान्तरण गर्नको लागि क्लासरुम डेलिभरीलाई परिवर्तन त गर्न पर्छ। यो अघि सरले क्लासरुमभित्र परिवर्तन गर्ने कि बाहिर परिवर्तन गर्ने भन्नुभयो, यसको अर्थ के हो त भने हामीले बच्चाहरूलाई अलिकति ओपेनली होइन प्र्याक्टिकल वेमा चाहिँ काम गराउने हुनाले बाहिरको कुराहरू आयो। र हामी जे भए पनि चाहिँ हामीले जुन किसिमको पाठ्यक्रम छ त्यो पाठ्यक्रमलाई चाहिँ हाम्रो अहिले कस्तो हामीले चाहिँ शिक्षकहरूलाई कतिसम्म हामीले बनाउन सकेका छैनौँ सर। वास्तवमा हामीले चाहिँ त्यसो भएर मैले चाहिँ हामी नै पढेको युनिभर्सिटीलाई पनि मैले सम्झन चाहन्छु कि हाम्रा शिक्षकहरू हामीले चाहिँ अहिले जुन किसिमको पाठ्यक्रम लागू गऱ्यौँ, पाठ्यक्रम भनेकै थाहा छैन, पाठ्यक्रमै थाहा छैन। अनि त्यसपछि यहीँ भर्खरै अघि चाहिँ डाक्टर प्रकाश सरले चाहिँ भन्नुभयो परीक्षाको कुरो उठ्दाखेरि परीक्षा चाहिन्छ भनेर सरले भन्नुभयो। त्यो के रहेछ भन्दाखेरि एउटा चाहिँ यो खास गरी परीक्षा सुधारको कुरा यो राष्ट्रिय परीक्षा बोर्डले अहिले 753 पालिकामा पुग्ने गरी टिचर्सलाई क्यापेसिटेट गर्ने लाइनमा जुन किसिमको के अरे पाठ्यक्रमपछि चाहिँ विशेषीकरण तालिका कम्तीमा चाहिँ विशिष्टीकरण तालिकाले चाहिँ दिएको कुराहरू हामीले प्रश्न बनाउने नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन, हायर एबिलिटीसम्मका प्रश्न बनाउन पनि थाहै छैन त। अनि परीक्षाको कुराहरूमा अनि परीक्षाको कुरालाई कमेन्ट गरेर चाहिँ हामीले परीक्षामा त त्यो किसिमको कुरा छ। हामीले इन्टरनल इक्जामिनेसनमा हामीले 100%, अघि म्यामले भन्नुभयो 100%, म्यामले नै भन्नुभएको थियो 100% ल्याएर के भयो त भन्ने खालको कुरा छ नि। वास्तवमा त्यो चाहिँ के हो त भने रियल्ली वास्तवमा बच्चाहरूको योग्यता अनुसारको उनीहरूले चाहिँ सिकेका छन् कि छैनन्, के अरे लिन सकेका छन् कि छैनन् भन्ने हामीले हेर्नै पर्नेछ। त्यसैले यो कुरो के छ भने इन्टरनल इक्जामिनेसन र एक्सटर्नल दुइटैमा चाहिँ समस्या छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
अब हामीले चाहिँ परीक्षाको कुराहरू पनि यहाँ के कुरा आयो त भने दुईटा हामीले डायग्नोस्टिक र कम्पिटेन्सी बेस्ड दुइटै किसिमको कुरा हामीले हेर्न चाहिँ पर्छ। हामी अब चाहिँ के हो त भने कम्पिटेन्सी बेस्ड इक्जामतर्फ अगाडि बढेको चाहिँ हो, तर अहिलेसम्म हामी त्यहाँसम्म पुगिसकेका छैनौँ। तर हाम्रो लाइन, हाम्रो चाहिँ गन्तव्य त्यतै हो। किन भन्दाखेरि बच्चाको कुरा अहिले चाहिँ हामी अरू कन्ट्रीहरूले पनि जस्तै पिसा टेस्ट छ, परीक्षा त चाहिन्छ नि। आखिर पिसा भनेको विभिन्न देशहरूको कम्पिटिसन, हामी त आफ्नो पालिकै आफ्नो स्कुलकै कम्पिटिसन गर्न सकिरहेका छैनौँ। त्यसैले परीक्षा भनेर 3 घन्टा कहिलेकाहीँ सरले भनेको पनि मैले सुन्छु, हामी कुरा पनि गर्छौँ, अरूले पनि हामी 3 घन्टा परीक्षा त कति घन्टा हो गर्ने? अब त्यो त 3 घन्टा त नेपालको कन्टेक्स्टमा अरू पनि छ, वरिपरि हामी हेरौँ, इन्डियामा पनि छ, अन्त पनि छ। हामीले चाहिँ के भने हाम्रो पूर्वीय दर्शन, अघि सरले उठाएको कुरो मलाई एकदमै हामी त्यहीँनिर हामी चाहिँ प्रोग्रेसिभ कुरो एकदमै चाहिँ कुराले मात्रै पुग्दैन, हामी दुइटै कुराहरूलाई चाहिँ ब्यालेन्सली जानुपर्छ हाम्रो। किन भन्दाखेरि हाम्रो चाहिँ नेपालको कुरा के रहेछ भने विगतमा जसरी हामीले पढेका थियौँ नि, हामीले त घोक्न त घोक्थ्यौँ नि, तर त्यो नलेज पनि चाहियो, तर उसलाई चाहिँ अहिलेको व्यवहारसँग हिँड्ने खालको, अब अहिले त एआईको जमाना आयो, त्यो पनि चाहियो, दुइटै कुरा चाहियो। त्यसले यी दुइटै कुराहरूमा हामी कहाँ चाहिँ समस्या भएको के हो भने हाम्रो शिक्षकलाई हामीले पुस अप गर्न सकेनौँ। अघि म्यामले भने जस्तै हामीले चाहिँ के हो त भने स्कुलमा एकजना शिक्षक हजुर माध्यमिक तहको दिएका छौँ, रिजल्ट चाहिँ बलजफत पुरै राम्रो गरिनस् भनेर हामीले चाहिँ होइन के अरे क्वेसन्स गर्छौँ। त्यसो भएर पनि हामीले यहीँनिर यो समस्या कहाँनिर छ भन्दाखेरि एउटा मलाई लागेको हाम्रो संविधानले जुन किसिमको अनिवार्य निःशुल्क शिक्षाको कुराहरू गर्यो यो सम्भवै छैन। अहिले यति सरकारले अहिलेकै परीक्षा अहिलेकै परिस्थितिमा चाहिँ रिसोर्सको व्यवस्था गर्न सकेन भने यसलाई चाहिँ संविधान बदल्न पर्छ। म त त्यो लाइनमा, किनभने हिजो चाहिँ के अरे सिटमा बस्दा वास्तवमा चाहिँ पोजिसनमा बस्दा संविधान बदल्नुपर्छ भनेर भन्न चाहिँ अलिकति अप्ठ्यारो थियो कि त्यो किन भन्दाखेरि रियल मैले त्यो कुरो भने, किनभने अहिलेको सन्दर्भमा यदि चाहिँ हामीले यही कुरालाई घोकिराख्ने, अघि सरले भन्नुभयो, कसले भन्नुभएको थियो, घोकी चाहिँ राख्छौँ तर हामीले दिनै सक्दैनौँ। शिव सर, वास्तवमा मैले रियलाइज गरेको यही हो, किनभने म चाहिँ पनि एउटा जिम्मेवार व्यक्ति हो, किन त्यो बेला चाहिँ अहिले चाहिँ हामी दिनै नसक्ने कुरालाई बलजफत हामीले गरेर पुग्दैन। अहिले चाहिँ हामीले बुटवलमा जुन किसिमको कालिका माध्यमिक विद्यालय अघि चाहिँ अस्ति बुटवलमा हाम्रो चाहिँ सर गएर आउनुभयो, वास्तवमा चाहिँ के हो त भन्दाखेरि स्कुलले यति राम्रो गरिरहेको छ, त्यो राम्रो गरेर त पैसा नभइकन त राम्रो भएकै छैन के, त्यसले पैसा नभइकन बलजफत राम्रो गर भनेर सम्भवै छैन। त्यसो भएर सर एकदमै हामीले शिक्षामा रूपान्तरण गर्नको लागि गभर्मेन्ट यदि सक्छ भनेदेखि चाहिँ पैसा दिन पर्यो, यदि गभर्मेन्टले सक्दैन यो कुरा चाहिँ हामी के भन्दाखेरि अघि अर्थ मन्त्रालयको कुरा आयो, पैसा चाहिँ छ कि छैन त्यो कुरा त गभर्मेन्टले निर्णय गर्न पर्ने कुरो हो। त्यसैले गभर्मेन्टसँग पैसा चाहिँ छ भनेदेखि अनिवार्य निःशुल्क शिक्षा के अरे केन्द्रले दिन सक्छ, होइन भनेदेखि पैसा कसरी उठाउने? अनिवार्य निःशुल्क शिक्षा त अन्त विभिन्न अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि सबैले चाहिँ निःशुल्क शिक्षा दिएका छन्, हामीले मात्रै निःशुल्क शिक्षा दिन नहुने भन्ने चाहिँ होइन, दिन पर्छ फेरि, किनभने त्यो अन्तर्राष्ट्रिय रूपबाट हामीलाई त्यो पुस भएर संविधानमा राखेकै कुरा हो, त्यो त आवश्यक पनि छ, किनभने संसारले चाहिँ दियो भने हामीले फेरि चाहिँ दिन हुँदैन, फेरि उठाउनुपर्छ भन्न मिल्दैन। त्यसो भएर अल्टरनेट कुराहरू पैसा जो के अरे जो गर्न नसकिने कुरो छैन, त्यसको व्यवस्थापन कतिपय ठाउँमा व्यवस्थापन हामीले गर्न सकिएन होइन। पैसा पाएर पनि व्यवस्थापन राम्रो भएको छैन नि, पैसा नभएको कुरो पनि छैन। त्यसैलाई जसले राम्रो व्यवस्थापन गरेको छ उसले राम्रो गरेको पनि छ। त्यसो भएर पनि यो कुराहरू एउटा अब क्याटेगोरिकली तिनवटा कुरा मात्रै मैले भने। अब अन्तिममा एउटा कुरा के हो त भन्दाखेरि हामी पाठ्यक्रम र पाठ्यक्रमसँग चाहिँ परीक्षा र परीक्षासँग क्लासरुम डेलिभरी होइन, यो तिनटै कुराहरू एकअर्काका परिपूरक हुन्। त्यसैले हामीले क्लासरुमलाई चाहिँ सुधार्न नसकेकै हो, किनभने हामीले शिक्षक दिन सकेका छैनौँ, हामीले क्वालिफाइड शिक्षकलाई सपोर्ट गर्न सकेका छैनौँ। शिक्षकलाई सपोर्ट गर्न आवश्यक चाहिँ छ। अघि रानीबारीको कुरा उठाउनु भयो नारायण सरले, पद्मोदय हुँदाखेरि उहाँको कुरो र त्यहाँ जाँदाखेरि कति फरक छ त्यो किसिमको, तर गर्नुभएको छ मेहनत त। तेस्रो कुरो के छ त भन्दा हामी परीक्षाको कुरा अहिले हामीले परीक्षा कसरी गर्ने, प्रश्न कसरी बनाउने, उत्तर कसरी लेख्ने, अहिले रिजल्टको कुराहरू हामीले गर्दाखेरि 4 GPA कसरी आएको, 4 GPA त्यो हेर्न पर्यो। अघि सरले बोल्नुहुन्छ भन्ने लागेको थियो, 4 GPA चाहिँ ल्याएको छ, तर त्यो 4 GPA कसरी आएको छ भन्ने खालको कुराहरू हामीले चाहिँ खोज्न पर्ने अवस्था चाहिँ छ। त्यसैले एउटा कुरा के हो त भने क्लासरुम डेलिभरी, पाठ्यक्रम, त्यसपछि चाहिँ शिक्षण सिकाइ, क्लासरुमलाई चेन्ज गर्ने र चाहिँ परीक्षालाई सुधार गर्ने। परीक्षा चाहिँ के छ भन्दाखेरि यो तलदेखि नै कक्ष तलैदेखि चाहिँ उनीहरूलाई चाहिँ सुधार गर्दै ल्याउन चाहिँ पर्यो। एकैचोटि माथि गएर चाहिँ कक्षा 8 र कक्षा 10 12मा चाहिँ आउँदाखेरि भएन होइन कि तलदेखि नसुधारिकन बलजबर पठाउने अनि माथि गएर फेल भयो भन्ने चाहिँ कुरो गर्नु मिलेन। त्यसै तलदेखि सुधार्दै लानु पर्यो, दोस्रो कुरो। तेस्रो कुरो के हो त भन्दाखेरि विशेष गरी स्कुलको हामी चाहिँ स्कुल्सहरूलाई अबको कन्टेक्समा स्कुललाई स्वायत्तता दिन आवश्यक छ कि हेड टिचर्सले फुल्ली रूपले चाहिँ स्कुलको व्यवस्थापन गर्ने जिम्मेवारी हेड टिचर्सले भयो भने अहिले प्राइभेट स्कुल्सहरूले राम्रो गरेको कुरा के हो त भन्दाखेरि हेड टिचर्सलाई चाहिँ जिम्मेवारी छ होइन। त्यसैले हेड टिचर्सलाई पावरफुल नबनाइकन हामीले चाहिँ त्यो खालको कुरा हामीले सामुदायिक विद्यालयमा त्यो कल्पना गर्न सक्दैनौँ। त्यसैले त्यो चाहिँ अर्को कुराहरू छ। तर समग्रमा जुन हिसाबबाट हामीले चाहिँ के हो त भने भइरहेकै पोलिसीलाई पनि हामी कार्यान्वयनको चरणमा हामी जति चाहिँ गर्नुपर्ने हो त्यति गर्न सकेनौँ। त्यसैले तिनवटा कुरा, गभर्नेन्सको कुरा समस्या आयो, मैले चाहिँ अन्तिममा भने स्थानीय तहलाई हामीले पावरफुल बनाउनै पर्छ, स्कुललाई पावरफुल बनाउने हो। स्थानीय तहलाई पावरफुल बनाउनुको अर्थ स्कुल, विद्यालय हेड टिचर्स, शिक्षक हेड टिचर्सप्रति एकाउन्टेबल हुनु पर्यो, हेड टिचर्स के अरे विद्यालय व्यवस्थापन समितिप्रति र विद्यालय व्यवस्थापन समिति स्थानीय सरकारप्रति एकाउन्टेबल हुने खालको सिस्टम यो एउटा गर्नु पर्यो गभर्नेन्स सिस्टममा। दोस्रो के छ भने क्लासरुम डेलिभरी गर्दा शिक्षकलाई सपोर्टको कुरा चाहियो र तेस्रो कुरा चाहिँ के छ भने पाठ्यक्रमलाई अब हामी रिभ्यू गर्दैछौँ, पाठ्यक्रममा रिभ्यू गर्नै आवश्यक छ। यो अलिकति ग्रास रुट लेभलबाट गएर त्यो रिभ्यू गर्न चाहिँ पर्यो र क्लासरुम हामीले सुधार्न सकेका छैनौँ। त्यसैले सिकाइ नसुधारेसम्म हामी चाहिँ राम्रो चाहिँ रिजल्ट खोजेर पाउने अवस्था चाहिँ छैन। यति कुराहरू चाहिँ हो। र अन्तिममा मैले चाहिँ फेरि अर्को कुरा के भने अन्तिममा अब यहाँको रिसोर्सको कुरा सरकारसँग अहिलेसम्मको हिसाबमा के अरे यो ऐन बनाउँदा पनि पैसै छैन, कसरी बनाउने छलफल त चलेकै हो। त्यसो भएर यसको विकल्प चाहिँ गभर्मेन्टले खोज्नुपर्छ। यसको विकल्प गभर्मेन्टले खोज्ने हो, तर डेलिभरीका कुराहरूमा सबै सरकारलाई दोष दिएर पुग्दैन। मैले चाहिँ हामी जहाँ जहाँ छौँ नि हामीले चाहिँ पनि काम गर्न आवश्यक छ। मैले यति कुरा भनेर यो छलफल जुन लाइनबाट गराउनु हो यो यसको लागि धन्यवाद। तर अब हामी के गरौँ भन्दाखेरि यो छलफल क्याटेगोरिकल्ली चाहिँ हामीले यसको निकास यो हो, यो चाहिँ गर्नुपर्छ भन्ने लाइनबाट एकदम गभर्मेन्टलाई पनि पोलिसी फिडब्याक दिने गरी चाहिँ हामीले चाहिँ त्यो रिपोर्ट तयार गरौँ।